जनताले केही चाल पाएको छैन। राति सुत्ता हिन्दू राष्ट्र, बिहान उठ्दा धर्मनिरपेक्षता, यस्तो भएकोले गर्दा अति विडम्बना र अति दुःख पाइरहेको छ। यसपालि मलाई धेरै नेताहरू, धेरै सांसद माननीयहरूले आएर मलाई भेट गर्नुभयो, तर पशुपतिमा जाँदा चन्दन लाउने, सांसदमा जाँदा धर्मनिरपेक्षता भन्ने यो अर्थ होइन, यो तपाईहरूले भुल गर्नुभयो, भुल स्वीकार गर्नुपर्छ भन्ने उहाँहरूलाई मैले निवेदन गरेँ। हो ठिकै छ, हामी भुल गऱ्यौँ, हिँड्दा हिँड्दै ठेस लाग्यो, तर त्यो ठेस लागेको चिज हामीले सुध्रिनुपर्छ भन्ने उहाँहरूलाई आवेदन पनि गरेँ। जब कोटी हवन समाप्ति भयो, विजय कृष्णजीलाई रातको 10 साढे 10 बजे पुलिसले आक्रमण गर्यो। यो अति निन्दकीय हो, अति निन्दकीय पनि महानिन्दकीय हो। उहाँलाई यदि डकाइत हुनुहुन्थ्यो, क्रिमिनलै हुनुहुन्थ्यो र उहाँले गल्ती नै गरेको थियो यदि भने उहाँ देश छोडेर भागेर त जानुहुन्न थियो, उहाँलाई 2 दिनपछि पनि समाउन सकिन्थ्यो। तर यसमा बहुत निन्दकीय काम भएको छ। यसलाई सरकारले पनि अति शीघ्रातिशीघ्र सोच्नुपर्ने छ, पुलिसकर्मीले पनि यो सोच्नुपर्ने अवस्था छ। यो देश हो धर्म सम्राट देश हो, जहाँ पशुपतिनाथ भगवान, जहाँ काली और गण्डकी शालिग्राम क्षेत्र, मुक्तिनाथ दामोदर कुण्ड, गोसाई कुण्ड, पाथीभरा, माई भगवती र हलेश्वर महादेव, दोलाखा भीमसेन, रामको ससुराल, सीताको प्रकट जन्मभूमि, यस्तो महान राष्ट्र आज किञ्चित नेताहरूले आफ्नो स्वार्थ सिद्धिको लागि यहाँ धर्मनिरपेक्षता बनाइयो। यसलाई छिटोभन्दा छिटो, जल्दीभन्दा जल्दी, अति शीघ्रातिशीघ्र हामीलाई शान्तिको रूपले उहाँहरूले यसलाई आपस गरिदिएमा हामी शान्ति रहनेछौँ, नभए हामी शान्तिको रूपले आन्दोलनको प्रक्रिया अगाडि बढाउनेछौँ। यसमा पत्रकार, मिडिया, समस्त नेपाल र नेपाली जनताहरू सहयोग गर्नुहुन्छ भन्ने उहाँहरूलाई नम्र निवेदन र प्रार्थना गर्न चाहन्छु। आउने दिन यो देश के भएको छ, कहाँ गएको छ, के धरातलमा पुगेको छ, यसलाई सोच्नुपर्ने र सम्झिनुपर्ने अवस्था परेको छ। युवा युवती देश छोडेर विदेशमा गएर श्रमको काम, लेबरको काम गरेर कमाएर ल्याउने नेताहरूले यहाँ आफ्ना छोराछोरीलाई स्कटल्यान्ड, लन्डन, अमेरिका जस्तो अस्ट्रेलिया, अन्य अन्य कन्ट्रीमा देशमा पठाएर शिक्षा लिने यो के नैतिकता हो? यो पनि जानकारी लिन नेपाली जनताले अवश्य सोच्नुपर्ने अवस्था भएको छ। पहिला बाउ एउटा थिए गार्जेन, त्यति बेला नेपाली जनताहरू एक फाँको सातु खाएर घुटुक्क पानी पिएर शान्तिले जीवित भएका थिए। आज यो राष्ट्रमा यस्तो अन्याय, अनैतिक, दुराचार, भ्रष्टाचार, अत्याचार भइराखेको छ। यो नेपाली जनताले सुन्न सहन गर्न सकेका छैनन् र नेपाल राष्ट्र जर्जर भएको अवस्था छ। नेपाल राष्ट्र जर्जर भएको अवस्थामा मैले पहिले पनि दुईटा यज्ञ, महायज्ञ गरेँ। नेपाल आमा के भन्छिन्, हिन्दू राष्ट्रले भन्छिन्, धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने मेरो यो नारा थियो। यो नारा आज पनि मजबुत छ, भोलि पनि मजबुत रहनेछ र जहिलेसम्म हिन्दू राष्ट्र रहने छैन, आउने उहाँ नेताहरूले आपस गर्नुहुन्न, तहिलेसम्म एक थोपो रगत रहेसम्म काली बाबा नेपाललाई छोड्नेछन्। र आउनेवाला दिन पत्रकार, मिडिया, जाति, जनजाति, आदिवासी, किराँत र बुद्धिस्ट, हिन्दू, क्रिस्चियन, मुसलमान, सिख, ज्ञानी सबै हाम्रा ओम परिवार 93% भएको यो नेपाल राष्ट्र हो। यो पवित्र भूमि सप्तकोशी र सप्तगण्डकी, काली और गण्डकीले व्यथित भएको संसारलाई जानिन्छ भने सगरमाथाले जानिन्छ, पोखरालाई जानिन्छ भने माछापुच्छ्रेले जानिन्छ।
धर्मलाई जानिन्छ भने पशुपतिनाथको राष्ट्र हो भनेर जानिन्छ। यो राष्ट्रलाई स्वाभिमानी बनाऊ, अभिमानी नबनाऊ। ठेस लागो, भुल भयो, भुललाई स्वीकार गरौँ र नेपाल सरकारलाई पनि करबद्ध बिन्ती अनुरोध गर्न चाहन्छु। म मात्रै नभएर समस्त 2.5-3 करोड नेपाली जनता आज अन्धौलमा परेको अवस्था छ। हालैमा बङ्गलादेश एक एसिया महादेशमा गार्मेन्टको फ्याक्ट्रीदेखि लिएर उद्योग वाणिज्यमा एक तरह धनाढ्यको रूपमा कहिन्थ्यो। शेख हसिनाले कहिल्यै पनि सोचेकी थिएनन्, तर आज उसले भाग्नु पर्यो। त्यो देख्दै नेपाली जनताहरू जर्जर भएको अवस्था छ। जर्जर नहौँ, शान्ति रहौँ। उहाँहरूले अवश्य, नेपाल सरकारले अवश्य हाम्रो माग पुरा गर्नेछ भन्ने अनुरोध गर्दै, बिन्ती गर्दै उहाँहरूसँग, नेपाल सरकारसँग पनि विनम्र प्रणाम वन्दना गर्दै म जाति, जनजाति, आदिवासी, किराँत र सब सर्वधर्मलाई, हाम्रो सर्वधर्म भनेको के हो? एउटा ओम परिवार छाता हो। छातामा ओत लाग्न पनि पाइयो, छायामा बस्न पनि पाइयो। यस्तो पवित्र धर्मलाई अपमान नगरौँ। र मैले पुनः भन्न चाहन्छु, कोटी हवन महायज्ञका कुरा लिँदै जो महात्मा बाबाजीलाई र विजय कृष्णमूर्तिजीलाई अपमान गरियो, त्यसलाई सरकारले र पुलिसकर्मीहरूले, सरकारको के निर्देशन थियो? यदि कागजपत्र त्यस्तै हुन्थ्यो र एरेस्ट गरिन्थ्यो त्यो पनि ठिक छ, बिना कागजपत्र उसलाई धक्कामुक्की गर्ने र पिटाई मारे गर्नेमा यो निन्दकीय चिज हो र यो निन्दकीय सरकार, नेपाल सरकारले यसको जिम्मेवारी लिनुपर्छ भन्दै म आज पत्र पत्रिका, मिडिया सबैलाई र नेपाली जनता भाइ बहिनी दिदी बहिनीहरूसँग सबैलाई अनुरोध गर्दै म आज भारत प्रस्थान गर्दैछु। सबैलाई मेरो नमस्कार, प्रणाम। र म यही नेपालको धरती ओखलढुङ्गा रुन्जाटारमा मेरो जन्म भएको थियो। म आज भारतमा बस्दछु। भारत मात्र नभएर म साह्रै देश र विदेशमा घुम्दछु। आज सबैलाई मेरो नमस्कार, प्रणाम, कोटी कोटी वन्दना गर्दै म आज यतिमै आफ्नो कन्काई माईमा आउनेवाला समय 7, 8, 9 मङ्सिर विराट एक विश्व अखण्ड शान्तिको कार्य हुनेछ। त्यसमा सबैले पत्रकार, मिडिया सबैले सहयोग दिइबक्सिएला, नेपालका जनता, विश्वका जनताहरूले सहयोग दिइबक्सिएला। म यसपालि यात्रा मैले गरेँ। सबै यात्रा गर्दा पहिला दोलखा भीमसेनमा गएर क्षमा याचना पूजन सबै भयो, जहाँ दुई दुई फेर उहाँ पसिना आयो। देशमा सङ्कट आउने बेलामा, देशमा विघटना हुने बेलामा, अकाल महामृत्यु हुने बेलामा त्यहाँ दोलखा भीमसेनमा पसिना आउँछ भन्ने इतिहासले बताएको छ। त्यहाँ क्षमा याचना गर्दै म मेरो साथमा आनन्द बतासजी उद्योगपति पनि सवारी हुनुभएको थियो र त्यहाँ सबैले सहयोग गरे। यस्तो पनि भने हामीलाई यो क्षेत्र तपाईँको 11 बजेदेखि हामी प्रतीक्षा गरिराखेका थियौँ। बाबा यो राष्ट्रलाई बचाउनुहोस्, धर्मलाई रक्षा गरिदिनुहोस्, हामीलाई यो शान्तिको रूपमा यो राष्ट्रलाई तपाईँले अभयदान दिनुहोस्, नभए हामी तपाईँको तल खुट्टामा खुट्टा किचेर हाम्रो जिउ शुद्ध छौँ, तपाईँले त्यहाँबाट पार गरेर जानुहोस् भन्दै उहाँले राजा आऊ देश बचाऊ भन्ने नारा पनि उनीहरूले लगाए। त्यो समयले गर्दछ, नेताले गरेका हुन्, जनताले गरेका होइनन्। त्यसले तपाईँहरू शान्ति राख्नुहोस्, जनताले चाहेको समयमा सबै चिज हुन्छ भन्ने त्यो भन्दै म उहाँबाट आपस आएँ। र फेरि हाम्रो 18 तारिकको दिन यहाँबाट कन्काई माई जहाँ कोटी हवन भएको थियो, योगी नरहरिनाथजीले त्यहाँ पुग्यो। च्याप्टी र न्याप्टी भन्ने गङ्गाजीको छेउमा विश्वमा अखण्ड शान्तिको 1500 वर्ष 2500 वर्ष पहिलाको त्यहाँ एउटा इतिहास पाइयो। त्यो जग्गा पनि गएर उहाँ हाम्रा रामचन्द्र बाणियाजीले आयोजन र दिनेश शिवाकोटीजीले आयोजना गर्नुभएको ठाउँमा त्यहाँ पनि पुग्यो। त्यहाँ गएर हजारौँ हजारौँ मान्छेहरूका हजारौँ तमाम जनताको आशीर्वाद लिने र त्यहाँ सहभागिता हुने मौका पाइयो। त्यो क्षेत्रमा एउटा यस्तो बृहत् सम्मेलन हुनेछ, त्यसमा सबैले सहयोग दिइदिनुहुन्छ भन्ने अनुरोध गर्दै म आज सबैसँग